कमान गाउँ नवीन सुब्बा निवासी है। र मेरो यस्तो यो घर राति आइतबार राति पहिरो गएको कारणले गर्दाखेरि मेरो अब अहिले यो चाहिँ मिडियालाई मैले बोलाएर नि भन्नु हुँदैछु। र मेरो घरको अवस्था चाहिँ यस्तो छ र म एउटा कमानमा कुल्ली काम गर्ने मान्छे है। मेरो चाहिँ हजुरहरूले बुझिदिनु पर्यो र मेरो चाहिँ छिटो गरिदिनुहोस् तपाईँहरूले। र मेरो चारजनाको ज्यान होइन, यत्रो परिवार एकजनाले, र तपाईँहरूले चाहिँ मेरो यो दुःख चाहिँ तपाईँहरूले बुझिदिनुहोस् र यति नै है।
त्यही अनुरोध छ। दुःख बुझिदिनु पऱ्यो।
म असिम राई, म सेलेबुङको निवासी हो र गत तारिक कति तारिक थियो, आइतबार परेको अविरल वर्षाले गर्दाखेरि चाहिँ मेरो काका नवीन सुब्बा हर्कमान गाउँ सेलिम्बोङ हर्कमान गाउँ निवासीको घर तपाईँहरूले देखिराख्नु भएको छ, यस्तो क्षतिग्रस्त भइरहेको छ।
आइतबार रातिको
र आज उहाँ विभाग विभाग कुदेर बिडिओ, पञ्चायत, माथि थानाहरूतिर गएर जति पनि कागजपत्र चलाउनु पर्ने थियो चलाइसक्नु भएको छ उहाँले। र उहाँ चाहिँ कस्तो खाले मान्छे हो भने उहाँ चाहिँ एउटा सिम्पल कमानको एउटा लेबर हो र उहाँले नै चार पाँचजना परिवारलाई पालन पोषण गरिरहनु भएको छ। त्यही पैसामा नानीहरूलाई पनि पढाइरहेको छ र उहाँको आर्थिक अवस्था एकदम ठिक छैन र अब शोचनीय अवस्था छ। र त्यस्तो मान्छेले अब एउटा घर बनाउनु भनेको एउटा आकाशको फल आँखाथरी मरे हो। र अब म चाहिँ अब सबैलाई उहाँको पक्षबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो घर चाहिँ अब विभागीयले अब अघि हेरेर जानुभएको छ र उहाँले चाँडोभन्दा चाँडो यसलाई चाहिँ एउटा केही गरिदिए चाहिँ राम्रो हुन्थ्यो। अब विभाग अब जहाँबाट पनि बोर्डबाट होस्, पञ्चायतबाट होस् या माथि ब्लक अफिसबाट होस् या अन्य जग्गाबाट पनि चाँडोभन्दा चाँडो होस्।
चाहे पञ्चायतबाट ब्लकबाट छिटोभन्दा छिटो।
किनभने अहिले तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो कि यो बर्खा झरी हो। बर्खा झरीमा यस्तो घरमा बस्नु एउटा अब आफ्नो ज्यानलाई जोखिममा राख्नु पनि सकिँदैन र यस्तो अवस्थामा एउटा पाल टाँगेर डेरा जमाएर बस्नु पनि उयो छैन, अवस्था ठिक छैन। र त्यही कारणले चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा फेरि पनि तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु कि उहाँको घरको चाहिँ जुन चाहिँ हालत छ यसलाई चाहिँ मध्यनजर राखेर चाँडोभन्दा चाँडै कारवाही गरिदियोस् भन्ने चाहिँ म सबै विभागहरूप्रति एउटा नम्र निवेदन गर्न चाहन्छु।